हेलो गुड मर्निङ साथीहरू, welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानल ट्याक्सी भ्लगमा। र अहिले बिहानको 7:30 भएको छ र म गाडी निकालेर जाँदैछु। यसो अब पैसा चेन्ज गर्नु पर्यो। 2 दिन भयो ड्युटी नहानेको, छुट्टी बसेको थिएँ। आजबाट फेरि ड्युटी हान्दैछु। रातभरि पानी परे परेको छ है। ओहो हो, के ननस्टप पानी परिरहेको छ। अब काम गरौँ, के हुन्छ कसो हुन्छ, कति कमाइन्छ, कता कता पुगिन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला है। म चाहिँ अगाडि पेट्रोल पम्पमा पैसा चेन्ज गर्न जाँदैछु। चेन्ज पैसा छैन, त्यही भएर हो। ल साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस्। ल साथीहरू, म चाहिँ खाना खाएर हिँडेको, अहिले 8:30 भयो है, कोठाबाट निक्लिएको र टिप लगाइसकेको छ है। यता डल्लु नरदेवी कालीमाटीभन्दा परतिर टिप लागिसकेको छ र फ्रेस भएर हिँडिसकेको छु। गाडी पनि चिरी च्याट्टै पारेर राख्नु भएको छ, साउजीले पखाल्नु भएको जस्तो छ हाम्रो गाडी। 2 दिन गाडी राखेको थिएँ है त। ल यस सुरुङ मारेको यो बलम्बु हाइवेमै छु। पहिला पनि जानकारी गराइसकेँ, धेरै मर्मत कार्य भइसकेको छ। अझ चाँडै छिट्टै खुल्नेवालामा छ है यो बाटो पनि। ल सर जाँदैछु, यातायातबाट माथि आउनुहोस् है दाइ भन्नुहोस्। ओके हजुर भनिसकेको छु, जाँदैछु है। फर्स्ट टिप लगाइसकेको 600को। म अहिले यातायात छेउमा छु। हिजो चाहिँ मैले गाडी राखिदिइहालेँ, रेस्ट गरेँ। अस्ति एकजना साथी बर्थडेमा गएको, रमाइलो भयो त्यतै। अनि झ्याउ लाग्यो काम गर्न पनि, झ्याउ लाग्यो भन्दा पनि थकै लाग्यो, त्यो चाहिँ उफ्रिनु कराउने, बर्थडेमा रमाइलो गरेँ। 2 दिन काम गरेन हिजो, आफैले छुट्टी लिएर काम गरेन। अस्ति चाहिँ एकजना दाइलाई दिएको थिएँ चलाउनलाई, उहाँले चलाउनु भयो। हिजो पनि चलाउनुहोस् भनेको मान्नु भएन, त्यही भएर हिजो चाहिँ एक दिन गाडी राखेँ। केही छैन, कहिलेकाहीँ अब रमाइलो पनि गर्नुपर्छ, घुम्नुपर्छ, आराम गर्नुपर्छ। नत्र मैले योभन्दा अगाडि त ननस्टप काम गरेकै थिएँ त। ल म साइडै दिँदैन यत्रो के हो। ल यातायातपट्टि छिरेँ हे। र अनि यसो कोही ड्राइभर छ भने यसो आउनुहोस् है, कन्ट्याक्ट गर्नुहोस् मलाई। यही गाडी चलाउनुहोस्, मैले यही चलाएको गाडी चलाउनुहोस्। ड्राइभर कोही छ भने आउनुहोस्। भाडा 37 हो है। म चाहिँ अन्तै चलाउन जान लागेको छु, अलिकति सस्तोमा मैले गाडी पाएको छु। एकजना साथीको गाडी चलाउन बोलाउनु भएको छ एकजना सरले, त्यही भएर हो है। कोही छ भने कन्ट्याक्ट गर्नुहोस्, म साउजीसँग कुरा गराइदिउँला है त। अहिले डल्लुतिर आइपुग्यो। अब यहाँ डल्लु आएपछि एकछिन बसेको, ट्राफिकले झन् कराप झ्याप पारेको, ए पछि ठेलामा किन बस्यो भने कराउनु थाल्यो। के भन्दा खालि के गर्नु सर भने यसो मुस्कान दिए जस्तो गरेर छोडिदियो होइन। त्यसपछि टिप उठिहाल्यो फेरि छाउनीतिरबाट टिप उठ्यो। छाउनी भने छाउनी नै होइन, यता डल्लुबाट अलिकति भित्र लिन जाँदैछु एयरपोर्टको है। अब 600 फेरि 600को एयरपोर्ट लिएर जाँदैछु। ल डल्लुबाट भित्र छिर्यो, डल्लु चौतारा जानेपट्टि। थानकोटतिर पानी परिरहेछ, यता चाहिँ मजाले घाम लागिरहेछ। उता जाड जाडो थियो है, यता गर्मी छ बेसरी, मजाले घाम लागिरहेछ। के लफडा पऱ्यो कि यतातिर, पुलिस टन्नै छ, बाइक साइक ठोके जस्तो छ यहाँनिर। के को लफडामा पऱ्यो, पठाओको लफडामा पऱ्यो कि। ल साथी हो, लोकेसनतिर पुग्यो। भिडियो हेर्दै गर्नुहोस्। अब एयरपोर्टमा पुगिन्छ, एयरपोर्टबाट कता कता पुग्छ है। अहिले एयरपोर्ट आइपुग्यो। फेरि एयरपोर्ट आउने बित्तिकै अरू टिप झ्यापै लागिहाल्यो है केटा हो। फेरि बालाजुतिरको टिप लाग्यो। डोमेस्टिक एयरपोर्टमा थिएँ म, मान्छे तलहरू सरे, जाँदैछु है त। फटाफट टिप लागिरहेको छ। बिहान बिहानको मौसम सफा छ, शीतल छ, क्लियर छ है। नमस्ते गेटमा छ भन्छ, कता हो कता तल कुन चाहिँ गेटमा बस्यो भने थाहा भएन कि।
म फेरि अर्को ट्रिपको लागि जाँदैछु, त्यो टिपले क्यान्सल गरेँ, त्यही भएर टिप लिनु गइरहेको छु एयरपोर्टभित्र। त्यो टिपले क्यान्सल गरिदियो कि मान्छे बस्छ एकतिर अनि न्यु खोजिरहन्छ यार, के भन्नु। लोकेसनभित्र छ, मान्छे बाहिर बसेर बाहिर जान्छु लिन, ल मान्छे छैन, अनि के गर्नु के मैले क्यान्सल गरेँ त्यसले मान्छेले, केही छैन। अर्को टिप एक्सेप्ट भइसकेको छ, त्रिपेश्वरतिरको लिन जाँदैछु, त्यो बर्गर हाउसतिर छ अरे है, लिन गइरहेको छु। अहिले सुनधरहरातिर छु, धरहराको फेदतिर है। त्रिपेश्वर टिप लिएर आएको, अहिले यता आइपुग्यो। अब यताबाट कता टिप लाग्छ हेरौँ है त। ल यसो सर र हिँड्दा हिँड्दा अहिले न्यु रोड विशाल बजार आइपुग्यो है। अगाडि देखिरहेको छ नि मन्दिर, यो मन्दिर चाहिँ बसन्तपुर हो है गाइजहरू, बसन्तपुर, युरोपको झल्को दिने ठाउँ न्यु रोड विशाल बजार आइपुग्यो है केटा हो। बवाल छ नि होइन, खतरा देखिन्छ नि त। यता आएपछि भिडियो नलिई त मजै भएन नि फेरि। ठ्याक्कै इन्द्रचोक एक राउन्ड हान्नुपर्ने हुन्छ। योभन्दा पहिला अनलाइन नहुँदा म इन्द्रचोकै मेरो जक्सन धेरै वर्षपछि 5-6 वर्ष पछि होला इन्द्रचोकमै। अहिले अनलाइन आएपछि इन्द्रचोक न के अब कता त पुग्छ पुग्छ ठेगान हुन्न, बस्दैन बस्दैन। म न्यु रोडतिर छु होइन, अहिले न्यु रोडबाट टिप लागेन, न्यु रोड यता छेउ यहाँ वीर हस्पिटलबाट चाहिँ यता स्वयम्भू छेउतिर टिप लाग्यो, स्वयम्भूतिर जाँदैछु। अब बिहानमात्र चाहिँ खासै टिप हुँदैन न्यु रोडतिर, अहिले दिउँसो 2-3 बजेपछि बेलुकातिर चाहिँ मारामार हुन्छ कि न्यु रोडतिर टिप भ्याइ नभए हुन्छ। यो टाइम खासै हुँदैन, मार्केट खोले हुँदैन, भर्खर 11 बज्यो, अझै पुरा मार्केट खोले छैन, 12 बजीसम्म अझै मार्केट के त्यही भएर हो कि। अहिले म यता बौद्धतिर आइपुगेँ है, बाटो खत्तम छ बौद्धको, हेर यहाँ हायतको अगाडितिर खत्तम पारेको बाटो भत्काएर बनाएन, धुलै धुलो छ। यता बौद्धतिर छु, यहाँ बौद्धबाट मलाई फेरि अर्को टिप लगाइसकेको छ एयरपोर्ट,
In 200 meters, turn right.
आउने बित्तिकै टिप लगाइसकेको छ। अब हायत होटलबाट चाहिँ सिधै एयरपोर्ट, एयरपोर्टबाट कता कता पुगिन्छ है, भिडियो हेर्दै गर्नुहोस्। ल हायत होटल पनि इन्ट्री गरिसकेँ है, तपाईँहरूलाई मैले जहाँसम्म सक्छु त्यहाँसम्म भिडियो देखाउँछु है त। 5 स्टार 7 स्टार होटल हो क्या यो पनि होइन, खतरा खतरा सेलिब्रेटीहरू आयो भने यतै बस्छ है, इन्टरनेसनल सेलिब्रेटीहरू आयो भने यतै बस्छन्। बाटो क्लियर छ, बवाल छ नि ठाउँ बवाल छ। सरकारी जग्गा भने जस्तो लाग्छ, सरकारी जग्गा भाडामा लिएर चाहिँ ठेक्कामा लियो भने गाडी है कति वर्षलाई म्याद थपे थपे गरिरहेको। ल होटल अगाडि पुग्यो अब।
Turn right, then turn left.
ल एयरपोर्टतिर आइयो केटा हो, एयरपोर्टतिर आइयो। अब डोमेस्टिकतिर जाँदैछु, डोमेस्टिकमा यसो एकछिन बसौँ, यसो कार्ड सार्ड टाइम कार्ड लिएर अनि कताको टिप उठ्छ लिएर जानु पऱ्यो। यस्तै हो। ल पानी पर्ला पर्ला जस्तो भइरहेछ, पानी परोस्, शीतल त हुन्छ कमसेकम होइन। हायत होटलबाट एयरपोर्ट आइयो, अब अर्को टिप खोज्नु पऱ्यो। एयरपोर्टबाट टिप लागेको छ 400 रुपियाँको, हिँडिसके मान्छे बाहिरै आउँछ अरे, भित्र पैसा पर्छ होला तपाईँलाई भन्दै। त्यहाँ ट्राफिक रहेछ, रोक्नु दिँदैन, फेरि समस्या छ कि। अघिको टिपले क्यान्सल गर्यो, फेरि अर्को टिप लिएर जाँदैछ बल्खुतिर है, बल्खु जाँदैछु फेरि अर्को टिप, दुईजनाले क्यान्सल गर्यो, केही फरक पर्दैन, काला गयो गोरा आइहाल्छ नि। अहिले म विशाल नगर टङ्गालतिर छु, एउटा टिप लिएर आएको थिएँ, फेरि अब एउटा टिप लगाइसकेको छ ठमेलतिर लिएर जाँदैछु र भोक पनि लाग्यो, ठ्याक्कै 3 बज्यो, साह्रै भोक लाग्यो अवस्था, गएर खाजा खानु पऱ्यो। ल राम्रै पैसा कमाइसकेको छ है केटा हो। ल 3 बजे नै ठिकै राम्रै भनौँ न, भाडा उठ्यो भन्नु पऱ्यो। अब कमा आफूलाई बिस्तारै आरामले काम गर्ने हो, आत्तिएर केही काम छैन, बिस्तारै काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ है त। ल खाजा साजा खाइयो, अब खाजा खाएर यसो 9 बजीतिर हिँड्दैछु। अब फेरि एउटा टिप उठाएर हिँडिहाल्नु पऱ्यो। जाम छ शुक्रबार, चाँडै जाम हुन्छ, पुरै जाम छ यार अगाडि। ल साथी यो कुन ठाउँ भनौँ है, यो my God खतरा ठाउँ छ यार, सही ठाउँ छ है, सही ठाउँ।
म चाहिँ अहिले भक्तपुरतिर छु साथी, भक्तपुरतिर टिप लिएर आएको, यता फेरि टिप आएको आइछ र टिप उठाएर भागिहाल्नु पऱ्यो है त। ब्याट्री पनि 46%मा आइसक्यो, जम्मा 46% हुँदा पनि जम्मा कति 88 किलोमिटर मात्र गुड्छ भन्छ यार। थानकोट पुग्नु छ, थानकोटै होला यहाँबाट कति 12 थियो भनेपछि 25 झन्डै 27 28 होला यार। ल गतिले टिप लाग्यो केटा हो, गतिले टिप लाग्यो, सातो बाटो टिप लाग्यो यहीँबाट, ठिकै हो। खाली जानु परेन केटा हो, खाली जानु परेन। ठुलै टिप लिएर जाउँ भनेको ठुलो त ठुलो, अझै ठुलो लाने विचार थियो, जम्मा 750को पायो, ठिकै छ। ल उहाँबाट अगाडि हो पाटन हस्पिटल। भक्तपुरबाट लगनखेल आइपुग्यो र लगनखेलबाट फेरि अर्को टिप लागेको छ उता कलङ्की। यहीँ लगनखेलको छेउबाट टिप लागेको, खासमा लोकेसन मिस्टेक हानेछ, मान्छे चापाको दो बाटोमा छ अरे क्या, लिन जाँदैछु त्यहाँ चोक, त्यहाँबाट चोकबाट चाहिँ कलङ्की बाबा पेट्रोल पम्प जान्छु, त्यसपछिबाट थानको टिप लाग्यो भने लाग्यो, नलाग्यो अन्त अन्त यसो नजिक नजिक टिप गर्नु पर्ला। 39%मा आइसकेको छ है त। अहिले म डोमेस्टिक एयरपोर्टमा छु है। एयरपोर्ट 700को टिप लिएर आएको, फेरि अर्को 700को टिप लागेको छ पद्मा कोलोनी यार रामकोटतिर। अब ठुलो टिप छोड्ने कुरो भएन होइन, अब थानको टिप खोजे पाउनै पाएन। अहिले पनि थानको टिप खोजेको, कलङ्कीको टिप पाएको थियो, क्यान्सल गरिदिइहाल्यो। क्यान्सल गरिँदैले मैले गर्नु पऱ्यो, यो क्यान्सल गरेर आउँदैन, त्यस्ता त्यस्ता हुन्छन् मान्छेहरू। आफ्नो पैसा सत्यनाश, 400 टिप 40 रुपियाँ झम, अब त्यस्तो हुन्छ। अब के गर्नु, त्यही भएर गाह्रो छ केटा काम गर्नुलाई। पैसा त कमाउँछन्, अब त्यही सङ्घर्ष गर्नु पऱ्यो। डोमेस्टिक गेटै आइज अरे लिन पनि अब के गर्नु, उनीहरू घुमेर त्यहाँ टाइम काटिदिने ठाउँ म अब घुमेर आउँछु है, मान्छे लिएर आउँछु भनेर चाहिँ आएको छु, नत्र फेरि ल्याङ ल्याङ गर्छ, फेरि लफडा मात्र पर्छ कि। फाइनल्ली अहिले बेलुकाको 9 बज्यो, म चाहिँ घर फर्किँदैछु। अहिले म यता एयरपोर्टबाट आएको रामकोट पद्मा कोलोनी छेउतिर, त्यहाँ पुग्नु परेन ओरै रहेछ, ठिकै भयो। ब्याट्री गाडीमा 26% आइसक्यो। यो इभी गाडीमै समस्या क्या, ब्याट्री घट्दै गएपछि तनाव क्या, हेर्दै हेर्दै हिँड्नुपर्ने यार। 26% छ, 55 किलोमिटर हिँड्छ भनेर अब कहाँ हिँड्नु, 55 हिँड्दै हिँड्दैन कुनै हालत। अब यहाँ 11मा आउने 11% 12% आउने बित्तिकै कराएर उल्का गर्छ। अब बाँकी रह्यो त्यही 10 11 बाँकी रह्यो, त्यो 12-13% बाँकी रह्यो, त्यतिमा घर पुग्नु परिन्छ। यस्तो हुन्छ कि यो मोबाइल ब्याट्री जस्तै हो कि अलिकति धेरै कम पर्सेन्टमा आइसक्यो अलिक चाँडो चाँडो घर तोड्छ कि। अब राति अब त्यही माथि अब पानी परेन वाइफाई चलाउनु पऱ्यो होइन, ब्याट्री अब के अरे लाइट बाल्नै पऱ्यो, त्यो कारणले बढी खपत हुन्छ, चाँडो चाँडै घट्छ क्या। पेट्रोलमा जस्तो चाहिँ कुनै हालतमा ढुक्क नहुने क्या, डरै डरै हिँड्नुपर्ने। पेट्रोलमा भनेको त अब मजाले फुल ट्याङ्की, अब ट्याक्सीमा त प्रायः फुल ट्याङ्की तेल हुन्छ होइन, सबैको टेन्सनै भएन क्या। फुल ट्याङ्की तेल सिद्ध्याउन 3 दिन लाग्छ, तर कुनै टेन्सनै हुँदैन। ल तुफान घर जाँदैछ, भिडियो पनि लामो भन्दै हुनुहुन्छ, अब अलिकति छोटो बनाउनु पऱ्यो। तपाईँहरूको कमेन्टको रिप्लाई दिनुपर्ने हजुर, भ्याउँदै भ्याउँदैन के गर्ने, सरी है। अब बिहान कति 8:30 बजी निक्लियो होला, त्यो 8:30 बजी निक्लिएपछि खाजा खाना एकछिन बसेँ म, त्यो 10-15 मिनट 20 मिनट बसेँ होला, बस्यो भने पनि त्यो खाजा खान्जेल बसेँ होला, नत्र पनि अहिलेसम्म मलाई फुर्सद छैन कि। आमामा हेट ननस्टप हो कि ननस्टप पैसा पनि कमायो 7,000 जति होइन, 7,000 भने धेरै राम्रो हो पैसा केटा हो, ट्याक्सीमा 7,000 भने धेरै राम्रो हो। मान्छे 4-5 हजार कमाएर जानेहरू हुन्छ नि, आफूले म त जहिले 6-7 हजार 8 हजार कमाउँछु। गफ लाग्यो भने चाहिँ अब पत्या पत्याउनु, नपत्या नपत्याउनु त्यो आफ्नो ठाउँमा छ। कमाउनेले कमाइहाल्छन् क्या, नकमाउनेले बाटा खेल्छ, दिनभरि बस्छ जान्छ घर जान्छ, त्यही हो। हामीलाई के सरकारहरूको होइन, बाटो निक्लेपछि अब काम गर्नु हिँडेपछि काम गर्ने हो, आफ्नो सुरुमा काम गर्ने, पैसा कमाउने, घर जाने हो। अझै यो इभी भएर यसले ब्याट्रीले काम नदिएर मात्र अझै म 1 घन्टा 1.5 घन्टा बसेर 8,000 कमाउँथेँ होला। के गर्नु अब घर जान पनि तनाव त डरै डरै जानुपर्छ, के गर्नु बाटोमा जाम पर्ला, कहिलेकाहीँ बाटो बन्द भएर घुम्नु पर्ला, त्यस्तो बेला आपतै पर्छ फेरि, अनि त्यहाँ बेलामा जानुपर्छ। र एकजना अनि साथीले कमेन्ट गर्नुभएको थियो यो सिट कभर कति पर्छ, यो लेदरको सिटहरू यो भन्नुभएको थियो होइन, यो कति पर्ने हेरे हेरे हुन्छ होइन। अब त्यो 5,000 5500देखि अब 10-12 हजार 15 हजारसम्मै पर्छ। अब कुन क्वालिटीको हाल्ने कस्तो हाल्ने भन्ने हो, कहाँ पाउँछ भन्नुहुन्छ, कुलेश्वरमा पाइन्छ हजुर। यो यस्तो गाडीको लागि ट्याक्सी कार यो हुन्छ नि, यिनीहरूको गाडीको पार्ट पूर्जा सबै यो के के चाहिने डेकोर होइन, डेकोरेसन स्टिकर सबै यो कुलेश्वर कालीमाटीमा पाइन्छ। त्यता जानुहोस्, मजाले छानी छानी कस्तो डेकोरेसन गर्ने, के हाल्ने कसो हाल्ने होइन, सबै पाइन्छ।
त्यही हो है त। ल कालीमाटी गएर गर्नुहोस्, त्यही हो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। खै खासै राम्रोसँग गर्न पाइएन कि है, अब बिजी भएर एकदम बिजी। तपाईँहरूलाई अब भ्याएसम्म भिडियो लिनेछु। भिडियो चाहिँ हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, कमेन्ट ठोक्दै गर्नु होला। तपाईँहरू कमेन्टहरू पनि दिन्छु। अब के अन्त हेर्नुहोस्, बिजी भइहाल्छ। के कहाँ घुमाला। ल अहिले म सीतापाली चोकमा पुगेँ र अनि मैले अर्को गाडी चलाउनु जान लागेको छ। हाम्रो एकजना सरले नयाँ गाडी लिनुभएको छ अरे, अर्को पनि लिने रे, त्यही भएर चाहिँ ड्राइभर चाहियो, तपाईँ नै आउनुहोस्, तपाईँलाई मिलाएर सस्तोमा भाडामा दिन्छु भनेर भन्नुभएको छ, फोन गर्नुभएको छ। म त्यता जाने विचारमा छु, त्यही भएर मेरो गाडी चलाउने ड्राइभरहरू चाहिएको छ। राम्रो ट्याक्सी नै चलाएको, जहाँ लाएर राम्रोसँग काम गर्ने मान्छे भए आउनुहोस्, मलाई सम्पर्क गर्नुहोस्। होइन भने अब नयाँ हुनुहुन्छ भने चाहिँ अब गाह्रो पर्छ है, साहबले नयाँ ड्राइभर गाडी दिँदैन, अब गाह्रो छ। अब अस्ति नयाँ ड्राइभरहरू केटाहरूले गाडी दियो, गाडी ठोकाइदिएर तनाव। अब मैले अब योसम्म 3-4वटा भइसक्यो इभी चलाएको, अब अर्को 4-5वटा हुन्छ होला मैले चेन्ज गरेको इभी। अहिलेसम्म कुनै गाडीले ठोकाइदिएको छैन, केही गरेको छैन। हुन त जान जान ठोकाउनु त होइन, भए पनि अलिक जतन गरौँ भन्ने कुरो मात्र हो। जान जान त कसले ठोकाउँछ र होइन, र मिस्टेकले हुन जाने हो, त्यसो नहुनु भन्ने कुरो हो। ल अब पुरानो ड्राइभर ट्याक्सी चलाएर सम्झेर कोही छ भने मलाई तत्काल भोलि फोन गर्नुहोस्, तपाईँलाई यो गाडी दिएर म अरू गाडी गर्छु है। सकेसम्म तपाईँहरू ट्रायलै म हेरौँ केही छैन है त। ल मलाई भोलि खबर गर्नुहोस्, भोलि नै कन्ट्याक्टमा आउनुहोस्। म पर्सिबाट भोलि एक दिन यो गाडी चलाएर पर्सिबाट नभए उता जानु सक्छ, उता तत्काल आउनुहोस्, तपाईँ जहिले आए नि हुन्छ, गाडी रेडी छ भनेर भन्नुभएको छ सरले, त्यही भएर है त। ल यति भन्दै आजको भिडियोलाई मैले यहीँ इन्ड गरेँ है त। ल म कलङ्की पुग्नुलाई।
टिप एक्सेप्ट गरिन्छ। कस्टमरले क्यान्सल गरे पनि अब त्यो अब हामीले अब आफैले क्यान्सल गरे पनि नगएपछि त होइन, नभए लोकेसन मिलेन भने त अब त्यो क्यान्सल गर्नु पऱ्यो नि, पैसा नकाट्नु पऱ्यो नि। तर हाम्रो पैसा अलरेडी काटिदिन्छ। मेन समस्या भनेको त्यो हो हजुरको, कस्टमरले क्यान्सल गर्यो भने पैसा नकाट्नु पऱ्यो क्या हाम्रो।
सो कस्टमर कस्टमरले क्यान्सल गर्यो भने तपाईँको पैसा काटिन्छ।
ड्राइभरमा पैसा काट्छ,
जस्तो मानौँ अब तपाईँले क्यान्सल गर्यो भने कसो काट्छ फेरि?
हाम्रै काट्छ। मोबाइलको रिचार्ज जस्तो हो सर हाम्रो होइन, मोबाइलको रिचार्ज छ भने पैसा टिप दिन्छ, छैन भने दिँदैन। यदि कस्टमरले क्यान्सल गर्यो भने पनि कहिले फिर्ता रिटर्न गरिदिन्छ, कहिले रिटर्न गर्दैन, आफ्नो खुसी छ। तर ट्याक्सी ड्राइभरहरू समस्यामा परेको छ, कहाँ छ, कस्तो अवस्थामा छ होइन, कोही ठाउँमा रिटर्न गर्ने ठाउँ हुँदैन, कोही ठाउँ वान वे बाटो हुन्छ, अलिकति टाइम लाग्यो भने कस्टमरले क्यान्सल गरेर हिँडिदिन्छ, ट्याक्सी पुग्छ त्यहाँ मान्छे हुँदैन। त्यो कारणमा चाहिँ त्यस्तो हुँदा चाहिँ पैसा रिटर्न भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।